बिहान त सक्दैन म, उठेकै हुँदैन भनेको भए मैले जबरजस्ती गर्ने थिएन नि। यस्तो धोकेबाजहरू। 4 बजेर 15 मिनटमा निस्केको म चाहिँ घरदेखि। आए 5 बजिसक्यो। आए हाँसो लाग्दो।
Thank you so much बाबा, बर्थडे गिफ्ट सम्झेर गिफ्ट पठाइदिएकोमा।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, welcome छ मेरो च्यानलमा। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले बिहान बिहान भ्लग स्टार्ट गरिसकेँ साथीहरू। भर्खरै उठेँ, आँखा पनि सुन्निरहेको छ। आज म किन बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु भनेपछि आज मेरो छोराको बर्थडे हो। सबैभन्दा सुरुमा तपाईँले मलाई बर्थडे विस गर्नु ल मम्मी भनिरहेको थियो हिजो साँझै। त्यही भएर ह्याप्पी बर्थडे टु you छोरा। अहिले उसलाई चाहिँ म अहिले चाहिँ भिडियो मार्फत भनिरहेको छु। उसलाई चाहिँ मैले केही भन्दैन कि केही समयसम्म केही भन्दो रहेछ। अनि उसलाई चाहिँ म केही समयसम्म झुलाउने कोसिस गर्छु, सानो सरप्राइज दिउँ भनेर म सरप्राइज तयारी गर्दैछु। सक्सेस हुन्छ हुँदैन हेरौँ। अहिले उठ्यो भने त बर्बाद हुन्छ साथीहरू। ऊ चाहिँ सुतिरहेछ मस्तले। 3 बजिरहेको छ अहिले चाहिँ। Happy birthday Ridam, happy birthday to you छोरा। धेरै धेरै माया, ज्ञानी हुनु, स्वस्थ हुनु, मस्त हुनु, भनेको मान्नु। ए ह्याप्पी बर्थडे टु you. सबैभन्दा पहिला तपाईँले मलाई बर्थडे विस गर्नु ल मम्मी भन्दै थिइस्, मैले बर्थडे विस गरिसकेँ। बर्थडे विस गरिसकेँ मैले। उसले चाहिँ थाहा पाएको छैन कि त्यो सित्तीमित्ती उठ्दैन नि त। अनि म चाहिँ हिजो साँझ हिजो केक लिएर आउने भन्दा पनि कहाँ राख्ने भनेर मैले केक नलिएर आएको छु कि, त्यही भएर छिटो छिटो बजार जानु पर्ला भनेर उठिसकेँ। त्योभन्दा पहिला चाहिँ यहाँ ब्यालुन फुलाउनु पर्यो साथीहरू। अहिले कतिखेर छिटो छिटो यहाँ काम भएर छिटो छिटो बजार जानु छ साथीहरू। फेरि कतिखेर हो बजार जानु छ। मलाई यो खासै फुलाउन आउँदैन, कसरी पो हो। आइडिया छैन कि साथीहरू, कहिले गरे भए। यस्तै गरौँ होला। अहिले उठेर आयो भने त बर्बाद हुन्छ। म त साँझै बनाइदिनु पर्ला भनेको। म त मस्तले निदाइसकेको छु कि साथीहरू। छ्या, डर डर पनि पो लाग्छ त साथीहरू। 4 बजीमा निस्केको छु। बेकरीमा फोन गरेको त फोन रिसिभ हुन्न त साथीहरू, के हो पारा, फोन रिसिभ भएन। अब तल अरू पसलहरू झन् किन खुलेको होला र भनेर छोडेको पसल त अब फोन रिसिभ गरिदिँदैनन्। अरू पसल त कहाँदेखि खुलेको हुनु क्या यतिखेर। कमसेकम हिजै भनिदिएको भए म त्यही अनुसार व्यवस्था गर्थेँ नि। यस्तो मान्छेहरू पनि बिहान त सक्दैन म, उठेकै हुँदैन भनेको भए मैले जबरजस्ती गर्ने थिएन नि। यस्तो धोकेबाजहरू। 4 बजेर 15 मिनटमा निस्केको म चाहिँ घरदेखि। आए 5 बजिसक्यो। आए हाँसो लाग्दो। बिहान बिहान लास्टै भौतारिन बाध्य भएँ म। हे भगवान्, पापै लाग्छ होला है तपाईँहरूलाई, किन फोन रिसिभ गर्नुहुन्न के भरै। 5:30 भयो, फाइनली फर्केर गएँ साथीहरू। मलाई दिमाग खराब भयो, दिमाग खराब भयो मेरो साथीहरू। मेरो आज बिहान बिहानै मुड अफ भयो, दिमाग खराब भयो मेरो आज बिहान बिहानै। के सोचेको थिएँ के भयो। अब दिमागै खराब भयो। केक लिएर गएको मान्छे आए, मिठाई लिएर आएको छु। चल्छ, कहिलेकाहीँ भइहाल्छ। बुझ्ने छ मेरो छोरा, बुझ्दछ। एउटा ज्याङको तेलले यहाँ। दादालाई खुवा, दादालाई। ह्याप्पी बर्थडे दादा भन। ओहो, कस्तो खतरा गरेको त नि।
पहिले नै ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे गराएको अनि।
के खै के?
हँ?
के?
केक त ऊ छैनन् के, मैले हिजो साँझ के अरे म लिन आउँछु भनेको, अनि 4 बजी उठेर गएँ नि, अनि छैन त्यो मान्छेहरू त छैन त, फोनै रिसिभ गर्दैन। दिमाग खराब भयो मेरो। केही छैन, मिठाई ल्याइदिएछु त केकको सट्टा नि।
बरु जाने हो नि।
खै यता। Happy birthday to you धेरै धेरै बाँचेस्, धेरै धेरै पढेस् मेरो नाति, 100 वर्ष जिउनेले बाबुआमाले भनेको मानेस्, धेरै जान्ने भएस्, पढेर बाजे बजै इष्टमित्रको आशीर्वादले सबै काम फलोस् फुलोस्, सफल होस्, तेरो सोचेको कुराहरू सबैलाई।
बाजे।
ल ढोक बाजेलाई। त्यही खुवाइदे बाजेलाई, त्यही खुवाइदे। अनि ढोक बाजेलाई। ल यो समात। रिदम यहाँ आइज त। फेरि कस्तो गर्छस् कि मैले आइज। यहाँ छ त तिम्रो, यहाँ छ।
यस्तो गर के,
रिदम, रिदम।
हिजो कोतारेर गरिदिन्छ रे।
यस्तो गर है त।
छुच्ची।
त्यो छुच्ची हो त्यो।
बसिदिनु।
यता जा, यता यता जा।
लपता पनि कति ठुलो ठुलो।
लोभी पाउँछु त्यहाँ टुप्पीतिर टाउको तेरा टक्ला।
चुप लागे। ए ल, यो तेरो बाबाले पठाउनु भएको के के छ यहाँ?
म
यहाँ आइज के रिदम।
यहीँ यहीँ यहीँ।
अब तपस्या फेरि त्यही होइन है।
यो खोल, बाबाले पठाउनु भएको के के पठाउनु भएको छ ल खोल के।
तपस्याले
हँ? के छ नि?
गुरु यसरी पक्रिदिनु त।
पक्र पक्र, नखल नखल पक्र।
नच्याता नच्याता, खै
अनि फेरि मैले टाउको काटेँ।
खै त म खोल्छु। अलि यता बसेर यता फर्केर खोल न। कस्तो अनुहार कस्तो बनाउँछस् कि बाबु?
अलि राम्रो
यता यता बस यता।
बाबाले पठाइदिएको।
राम्ररी राम्ररी बस्नु है।
म दिन्न दादालाई रे।
भनिराख न, यता सानो भयो त।
ए मेरो बल,
यता फेस
मेरो बल।
अलि यता राम्ररी बस न।
यता फर्केर हेर, यता यता।
रिदम खुसी।
ए अनि ए यो के हो? अनि यो के हो?
खै हावा बन्यो।
त्यो त यही छ त त्यो त।
वाह, तपस्याको काका।
बाबाले पठाइदिएको भन्नुभयो।
बाबाले पठाइदिनु भयो।
बाबाले पठाइदिनु।
त्यो नानीलाई।
कसलाई हो? तिमीले लगाउँछ र?
ऊ त्यो तिम्रो, त्यो भेस्ट त तिम्रो तिम्रो।
यो नि। रिदमको फेभरेट कलरको पनि आएछ।
खुसी भइस् कि भएनस्? खुसी भइस् कि भएनस्?
भयो।
हाँस एकचोटि गिरी।
बेबी, तिम्रो कति लामो काका।
अनि खोइ त बाबाले thank you भनेको।
Thank you बाबा। बा, यो के हो? हाँ? यो के हो यसको भित्रको?
उतिर नजाके त्यहीँ बसेर बाबाले पठाइदिएको भन।
खै बाबाले पठाइदिएको। बाबा खेल्दै जान्न बुझु पम।
अहिले के अहिले?
के के पठाइदिनु भएको छ बाबाले?
एउटा सर्ट, एउटा निलो कलरको
यो दुईटा टी-सर्ट होइन, अनि चक्लेट कतिवटा, कति पोका,
ल तिम्रो बर्थडे दुई पोका। अनि नानीलाई एउटा कपडा।
अनि एउटा बल, नानीलाई के
कपडा।
छोरा
उता उज्यालो भइरहेछ, यता उभिएन रिदम।
यो नानीको नि
यसको काका हो रोसर के
काका काका लगाइदिउ, तिमीले पनि तिम्रो भेस्ट लगाऊ,
आऊ बेबी, काका लगाउने नयाँ कपडा आऊ।
आऊ बाबु, बाबाले पठाइदिएको काका लगाएर
अनि बाबा खुसी हुन्छ नि, ओहो मेरो छोरीले त लगायो भनेर।
त्यो निकाल, त्यो निकाल।
त्यो निकालेर लगाऊ।
जाङ्गिया।
Thank you so much बाबा, धेरै गिफ्ट सम्झेर गिफ्ट पठाइदिएकोमा।
हेलो है साथीहरू, आजको बाबुको बर्थडेमा कुखुरा कटिङ हुँदैछ हाम्रो। बुवाले मासु काट्दै हुनुहुन्छ भने आमाले प्याज टमाटर काट्दै हुनुहुन्छ। बाबुको बर्थडे भने जस्तो भएन, तर पनि ठिकै छ। फाइनल्ली साथीहरू सबै काम सकाइयो बिहानको काम जति खानासाना पकाएर खाएर बच्चाहरू स्कुल गइसक्यो। अब मैले चाहिँ आज भ्लग बनाउन नि कस्तो बनाऊ बनाऊ जस्तै लागिरहेको छैन साथीहरू, किनभने मेरो दिनको सुरुवात नै अलि ठिक ढङ्गले भएन आज। जे सोचेको थिएँ त्यो भएन, त्यसैले मलाई तनाव भयो। कसम साथीहरू, आज त बिहान बिहान त साह्रै रिस उठ्यो त, मलाई त साह्रै रिस उठ्यो। अनि त म त रोएँ पनि। मान्छेहरू यस्तो धोकेबाज हुनु हुँदैन के खास होइन, मान्छे धोकेबाज कहिल्यै हुनु हुँदैन। जुनसुकै कुरामा होस् मान्छेले मान्छेलाई धोका चाहिँ दिनु हुँदैन। सायद मैले हिजो के अरे केक अर्डर गर्दाखेरि म लिन आउँछु भन्दाखेरि बिहानको त्यो समयमा हामी हुँदै हुँदैन, हामीले पसल खोल्दै खोल्दैनौँ, तपाईँ आउनु हुँदैन भनेको भए मैले त्यही अनुसारको आफ्नो तयारी गर्थेँ होला के साथीहरू। तर हिजो चाहिँ अँ हुन्छ भनेर नम्बर सम्बर दिनुभयो। बिहान त फोन गऱ्यो गऱ्यो छैन मान्छे, त्यत्रो बजार हिँडेर हरेक बेकरीहरू धाएँ, तर अब अर्डर नगरेको ठाउँमा त बिहान केकको पसलहरू खुल्दैन भन्ने थाहा छँदैछ। त्यही पनि के थाहा कहिले सटरहरू खुलेको छ कि भन्ने हिसाबले डुल्दा डुल्दा बिहान म घरदेखि 4 बजे निस्केँ, हिँडेरै गएको, बजार हिँडेरै गएको। अनि म त बजारदेखि बजार हिँड्दा हिँड्दा उता उज्यालो भइसक्यो, 6 6:30 भइसक्यो, छैन मान्छे, फोन रिसिभ भएन। अनि मलाई त रिसै उठ्यो साथीहरू, के गर्ने होइन, अब जे नहुनु थियो त्यो भइहाल्यो। यो पालिको मेरो छोराको बर्थडे चाहिँ केही स्पेसल बनाऊ भन्ने थियो, किनभने उसलाई धेरै वर्षदेखि मैले झुलाइरहेको थिएँ नि त, तिमी 10 वर्ष पुग्दाखेरि तिम्रो बर्थडे मनाउला अलि राम्रै तरिकाले, अनि तिम्रो बाबा पनि आउनुहुन्छ भन्ने कुरा गरेको थिएँ। त्यही भनेर ऊ चाहिँ चुप लाएर बसिरहेको थियो। अनि तर बिचरा मेरो सोझो ज्ञानी पनि ज्ञानी छ कि, हिजो चाहिँ केक काट्ने भन्दाखेरि पैसा छैन है मम्मी हाम्रो भन्ने थियो। अनि अँ छैन पैसा छैन, केक नकाट्ने भनिरहेको थियो। तर मैले चाहिँ सरप्राइज दिनुपर्छ सानो भए पनि भनेर सोचिरहेको थिएँ। तर त्यो चाहिँ नहुँदाखेरि चाहिँ यस्तो रिस उठ्यो के। तर पनि केही छैन, केक काटेर मात्र रमाउने खुसी हुने होइन। मलाई चाहिँ अलिक दुःख लागेको हो, मेरो छोराले त त्यस्तो मतलबै पनि छैन खासै। अनि त्यही हो साथीहरू, अब यस्तै हो। मेरो छोराको चाहिँ आज बर्थडे जन्मदिन थियो। अनि ऊ चाहिँ 10 पुगेर 11 वर्षमा लाग्यो। ऊ जन्मिँदाखेरि हामी सम्पूर्ण परिवार जति खुसी छौँ, ऊ हुर्किँदै बढ्दै जाँदा हामी त्यति नै धेरै खुसी छौँ। बाँकी उसको समयहरू पनि अहिलेको समयसम्मको जस्तै राम्रो, सुख अरूभन्दा पनि मेन स्वस्थ रहोस्। मेरो भगवान्हरूसँग अनि म हाम्रो पितृहरूसँग यही प्रार्थना गर्छु कि मेरो बाबुको जन्मदिनको अवसर पारेर उसलाई माथिदेखि हेरिराख्नुभएका हाम्रो पितृहरूले सधैँ रक्षा गर्नु, उसको दाहिने भएर उसको रक्षा गरिदिनु, त्यही हो। अब बाँकी कुरा त त्यस्तै हो। अब केक खानु मात्र ठुलो कुरा होइन, होइन? तर पनि अब विशेष दिनमा सानो केक काटौँ, काटेपछि अलि बच्चाहरू खुसी हुन्थे भन्ने हिसाबले हो। मेरो त मुड अफ भयो। अनि बिहानको भ्लगहरू पनि राम्रोसँग नै क्याप्चर गरेन छु के साथीहरू, सरी त्यसको लागि। अस्तिको लास्ट भ्लगमा मैले के भनेको थिएँ भने समन स्पेसल मान्छेले स्पेसल मान्छेलाई स्पेसल दिनको लागि स्पेसल मान्छे मार्फत गिफ्ट आएको छ भनेको थिएँ नि साथीहरू, त्यही हो। मेरो श्रीमानले, मेरो बाबु नानीको बाबाले परदेशबाट छोराको बर्थडेको अवसर पारेर केही सामानहरू पठाउनु भएको थियो। त्यो धेरै बहुमूल्य चिज थिएन, तर पनि टाढाबाट सम्झेर आफ्नो परिवारलाई पठाइदिएको सानो चिज पनि अति नै मूल्यवान जस्तै हुँदो रहेछ साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्छ। जसले पनि दिएको सानो सानोमा सानो अनि मूल्य थोरै नै परेको किन नहोस्, कसैले सम्झेर दिएको चिज मलाई यति मूल्यवान लाग्छ कि साथीहरू कुरै छोडौँ के। यति म चाहिँ मान्छे ठुलो भए पनि, मान्छे उमेरको हिसाबले पनि सिनियर भए तापनि म चाहिँ बच्चा जस्तै के, टोटल्ली बच्चा जस्तै छु। अनि कहिलेकाहीँ हाम्रो बुढाबुढीको यही कुरामा पनि झगडा पर्छ के। मैले चाहिँ अब म अलि बढी महत्त्वाकाङ्क्षी छु नि त, केही चिजहरूमा अब धेरै महँगोको चिजहरू नसकेला, गर्न सक्ने चिजहरू त गरौँ न भन्ने हिसाबको म। अनि मेरो बुढोलाई चाहिँ त्यो खासै मन पर्दैन थियो पहिला, अहिले चाहिँ अहिले बुढीको सङ्गतले होला केही कुराहरू मैले भनेका केही कुराहरू चाहिँ जस गरिदिइराख्नु भएको छ आफ्नो बच्चाको लागि, आफ्नो फ्यामिलीको लागि त आफ्नो जिन्दगी त समर्पण गर्नुभएको छ परदेशको ठाउँमा त्यत्रो है, कति 52-53 डिग्रीको तापक्रम भएको ठाउँमा काम गरेर कमाएर हामीहरूलाई त हेर्नु भएको छ, पाल्नु भएको छ होइन। त्यो आफ्नो कर्तव्यदेखि त चुक्नु भएको छ म कहिले पनि भन्दिनँ, आफ्नो आफ्नो कर्तव्य 100%ले दिइराख्नु भएको छ। तर पनि कुनै कुनै समयमा आफ्नो स्पेसल दिनहरूमा नसम्झिँदाखेरि चाहिँ बुढो भन्न मन लाग्छ। त्यो पनि ठिकै छ, मान्छेको आफ्नो आफ्नो ह्याबिट हुन्छ, कसैलाई के बानी मनपर्छ, कसैलाई के बानी मनपर्छ होइन। तर मलाई चाहिँ स्पेसल दिनहरूमा चाहिँ अब केही गरिदिए हुन्थ्यो, केही भनिदिए हुन्थ्यो भन्ने आशा चाहिँ केटा मान्छेहरूभन्दा केटी मान्छेहरूमा बेसी हुन्छ। त्यही मध्येमा पनि मलाई त अझै धेरै बेसी महत्त्वाकाङ्क्षा भएको मान्छे म हो। तर केही छैन, म फेरि जेसुकै जस्तोसुकै सिचुएसनमा पनि आफूलाई ढाल्न सक्ने मान्छे पनि हो है फेरि म। अब एउटै कुरा भएन भनेर त्यही कुरालाई लिएर बसिराख्नु पनि त भएन नि होइन त साथीहरू, त्यही हो। अब आजको दिन एकदमै विशेष दिन, म पहिलोचोटि आमा बनेको दिन अनि मेरो छोराले पहिलोचोटि संसारमा पाइला टेकेको दिन, हामी सबैको खुसीको दिन थियो आज। फेरि फेरि यो दिनहरू आउँछ, त्यतिखेर अझै भव्य सभ्य तरिकाले मेरो छोराको बर्थडे स्पेसल गराउने नै छौँ। योचोटि नभए पनि केही छैन, फेरिका दिनहरूमा आउँछ, हरेक साल आउँछ होइन। यही दिन नआउला, यही बाबु 10 पुगेर 11 वर्षमा लागेको दिनै नआउला, तर 11 पुगेर 12 वर्षमा लागेको दिन त स्योरै आउँछ। त्यतिखेर दिनहरू छँदैछ पछिका दिनहरूमा। सबैभन्दा मेन कुरा त मान्छे स्वस्थ निरोगी रहनु पर्यो साथीहरू, कि कसो कस्तो लाग्छ तपाईँहरूलाई? त्यही हो, तपाईँहरूले के के नै होला, के के सरप्राइज होइन, यो गीता भ्लगमा के चाहिँ सरप्राइज गिफ्ट आएछ त भनेर तपाईँहरू पनि आफ्नो मनमा खुल्दुली थियो होला। यही दिन थियो मेरो छोराको बर्थडे, अनि उसको बाबाले छोराको लागि अनि मेरो बुढाको साथी मार्फत लिएर आउनुभएको। मेरो बुढाको साथीलाई चाहिँ मैले अस्ति भिडियोमा ल्याउन सकिनँ, किनभने मैले क्यामेरा भिडियो बनाउँदै गइरहेको थिएन नि त, अनि त्यही भएर मैले भिडियो ल्याउन सकिनँ। उहाँलाई पनि यही भिडियो यदि हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो छोरालाई खुसी बनाइदिनु भयो, धेरै टाढादेखि मेरो बुढाले पठाउनु भएको सामान ल्याइ पुऱ्याइदिनु भयो, त्यसको लागि तपाईँलाई मनैदेखि धन्यवाद। समय मिलेसम्म हामी भेट्नेछौँ, अनि मिलेछ भने भ्लग पनि बनाउनेछौँ उहाँहरूसँग पनि। Thank you so much बुढो, नानी र बाबुको बाबा। मलाई पनि बाबुको बर्थडेको अवसर पारेर मलाई पनि एउटा गिफ्ट पठाइदिनु भएको छ, जुन मेरो लागि एकदमै स्पेसल छ।
त्यो हो सेल्फी स्टिक है। अहिले म त्यही सेल्फी स्टिकमा मोबाइल राखेर अहिले म कुरा गरिरहेको छु मस्तले। मलाई सजिलो इजी भइरहेछ। अब चाहिँ त्यही स्टिकदेखि म भिडियो बनाउने गर्दछु। Thank you so much. मलाई लागिरहेको थियो कि साँच्चै कसम हौ, मलाई चाहिँ मन मनमा लागिरहेको थियो कि पक्कै पनि मेरो बुढोले मेरो लागि नि केही न केही त पठाउनुहुन्छ होला जस्तो लागिरहेको थियो। केही न केही त्यहीमा पनि सेल्फी स्टिक त पठाउनु नै हुन्छ जस्तो लागिरहेको थियो कि मेरो मनले त्यो भनिरहेको थियो। तर हामी दुई बिच कुरा चाहिँ भएको थिएन। मैले अस्ति सुरुकै भ्लगमा मैले भनेको थिएँ कि के अरे पहिला मेरो बुढोले ल्याउनु भएको थियो दुईवटा स्टिक, त्यो यत्तिकै भाँचेर गयो, बच्चाहरूले भाँचेर फाल्यो भनेर भनेको थिएँ। सायद त्यो सुनेर पठाउनुहुन्छ होला जस्तो चाहिँ लागिरहेको थियो। उहाँसँग पठाइदिनु यताउता भन्न चाहिँ मलाई अप्ठ्यारो लागिरहेको थियो कि, किनभने उहाँले पहिले अलरेडी दुईवटा सेल्फी स्टिक ल्याइदिइसक्नु भएको थियो क्या हामीलाई। अनि त्यो चाहिँ बिना काममा बच्चाहरूले खेलेर फालिहाल्यो है। अनि यसको लागि त धेरै धेरै मनैदेखि धन्यवाद। मलाई यसरी भ्लग खिच्दाखेरि अति नै हात दुख्थ्यो कि, गल्थ्यो हात मजाले। अब चाहिँ मलाई इजी हुने भयो। मेरो युट्युब जर्नीमा मेन हात चाहिँ मेरो बुढोकै छ। अनि मेरो हरेक दुःख सुख हरेक कुरामा नाइनास्ती चाहिँ कहिले गर्नु हुँदैन। त्यो कुरामा चाहिँ म एकदमै भाग्यमानी छु। आफ्नो बुढोलाई पाएकोमा म एकदमै भाग्यमानी छु। मैले यो काम गर्न लाग्छु है भन्दाखेरि नाइ कहिले भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ। म सक्सेस हुन्छु हुँदिनँ त्यो थाहा छैन, तर पनि यो मेरो युट्युब जर्नीमा पनि नाइ कहिले भन्नु भएन। नत्र त अब यो कन्टेन्टको हिसाबमा होइन, कन्टेन्ट बिस्तारै बिस्तारै कन्टेन्ट बनाउँदा बनाउँदा अब धेरै मान्छेहरूसँग जोडिनु पर्ने हुन्छ, धेरै मान्छेहरूसँग बोल्नुपर्ने हुन्छ होइन, अब धेरै ठाउँ जानुपर्ने हुन्छ। यो त सुरुवाती अवस्था हो, त्यो राम्रो होइन सायद भन्न सक्नुहुन्थ्यो होला, तर पनि मेरो इच्छाको लागि, मेरो चाहनाको लागि उहाँले एक शब्द केही बोल्नुभएको छैन। सायद उहाँको मनमा त्यस्तो नराम्रो पनि केही छैन होला जस्तो लाग्छ। यदि त्यस्तो मनमा केही छ भने खुलेर बोल्दा हुन्छ। आफ्नो श्रीमतीको अगाडि, अब आफ्नो श्रीमतीको खुसीको लागि आफ्नो मनमा भएका कुराहरू दबाउनु पनि हुँदैन होइन, त्यो फ्रस्ट्रेसन हुन्छ फेरि। त्यही कारणले गर्दाखेरि thank you so much मेरो बुढो, धेरै धेरै धन्यवाद। मलाई पनि अनि मेरो छोरीलाई पनि अनि र छोरालाई पनि, मेरो भन्दा पनि हामी दुवैजनाकै, फेरि मेरो मेरो भन्दाखेरि उसैको मात्रै जस्तो नभन्नु नि, फेरि हामी दुवैजनाको बच्चाहरूको भविष्यको लागि परदेशिनु भएको छ। अब खाडीको ठाउँमा के अरे चर्को घाममा कति दुःख हुन्छ होला त्यो त हामीले त महसुस गर्ने मात्रै हो, हामीले त भोगेको छैन। जति दुःख हुन्छ, जे दुःख हुन्छ त्यो त तपाईँहरू परदेशिनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला। हामी घरमा बसेकोहरूलाई त त्यस्तो खासै थाहा छैन, खासै भन्दा पनि थाहै छैन कि हामीलाई चाहिँ। हामीले त यस्तो हुन्छ होला भनेर महसुस गर्ने मात्र हो। तपाईँहरू त्यो परदेशमा दुःख आफ्नो शारीरिक परिश्रम खियाइराख्नु भएको छ भने हामीले पनि घर परिवारलाई कसरी अगाडि बढाउने, आफ्नो घरजमलाई कसरी सम्हाल्ने भन्ने कुरामा अनि आफ्नो व्यापार तार्ने कुरामा हामीले पनि आफ्नो मानसिक श्रम चाहिँ गरिरहेकै हुन्छौँ। त्यो कुरालाई तपाईँले पनि मनन गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास छ है बुढो। मैले धेरै बोलेको भए माफी मागौँ। म धेरै बोलेको जस्तो त लागिरहेको छैन, तर यदि धेरै बोलेको छु भने माफी चाहन्छु है त। यही भन्दै आजको मेरो भ्लग यही समापन गर्ने अनुमति माग्दै तपाईँहरूसँग बिदा हुनुभन्दा पहिले मेरो पहिले पहिलेको भिडियो यदि हेर्नुभएको छैन भने हेरिदिनुहोस् है। हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि मलाई माया गर्दै जानुहोस्। गरिराख्नु भएको छ, थोरै थोरै भए पनि माया गरिराख्नु भएको छ, म एकदमै खुसी छु। केही समयको अन्तरालमा मेरो यतिको सब्सक्राइबर हुनु पनि मेरो लागि त एकदमै ठुलो कुरा हो साथीहरू। अनि मेरो भ्युज पनि मजाले तन्न तन्न गइरहेछ। मैले फेरि पनि भन्नुपर्ने कुरा चाहिँ के हो भनेपछि मेरो सुरुवाती अवस्था हो। यो सुरुवाती अवस्थामा जो जसले जोडिएर मेरो यो युट्युब जर्नीमा सपोर्ट गरिराख्नु भएको छ, हात दिनुभएको छ, साथ दिनुभएको छ, उहाँहरूलाई त मनैदेखि आभार प्रकट गरि नै रहनेछु।
भन्दै आजलाई बाई बाई साथीहरू, मिस you all.